यस्तो अनकन्टार ठाउँमा चाहिँ एउटा लाइटरको पनि ठुलो महत्त्व हुने गर्दछ मानवजीहरू, र एउटा सामानको पनि।
हरि आउँछ नि त मेरोलाई।
केही कारण लाइटर चाहिँ बिग्रिगएको खण्डमा हामी आगो बाल्न सक्दैनौँ। आगो मात्र पनि बाल्न सकिएन भने हिटिङ प्लेटले काम गर्दैन।
टोचन होइन तर
सो एकदमै केयरफुल हुनुपर्ने हुन्छ। एउटा आरा नै पनि बिग्रिदियो भने काम बनेन। एउटा तपाईँले सानो त्यो रेन्ची देख्नुहुन्छ, त्यो रेन्ची नै पनि केही कारण खुस्किगयो भने, बिग्रिगयो भनेदेखि अब त्यसको पनि ठुलो महत्त्व हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानवजीहरू यहाँनिर पानी यसरी बगिरहेको छ, बाटो हिलो छ, त्यसले गर्दा हाम्रो पानी यतातिरबाट गएको कि भन्ने शङ्का लागेर हामी यता माथितिर जाँदैछौँ। ए मानवजीहरू एकदमै ओह्रालो जग्गा भएको हुनाले यो आगो हाम्रो हिटिङ प्लेटको लागि हाम्रो दाइले तताउँदै हुनुहुन्छ। अब यो एकदमै ओह्रालो भएको हुनाले चाहिँ छुने बित्तिकै दाउराहरू यता त्यता हुँदैछ र हाम्रो पानी पनि मर्न लागेको छ। र यो चाहिँ यता पारिपट्टि पहिरोले ओभर हिटेड भएर होइन।
ए चिप्लो छ क्या।
मानवजीहरू यति बेला झन्डीभिर र बाहुनीभिरको बिचमा परेको यो अनकन्टार ठाउँमा चाहिँ हाम्रो पाइप यहाँनिर टुटेको रहेछ र पानीले यहाँ तल यस्तो खालको एउटा
यो लगाइहाल्नुपर्छ। यसमा उता खोइ आरी म काट्दै छु।
ऊ पर ए त्यहाँ पनि भाँचियो क्या हो त?
पानीले यहाँनिर यसरी चाहिँ हानेको रहेछ।
ऊ पर सुर्केर
होइन
न्युरी परेर
र पानी अघि नै हामीले मार्न लगाइसकेको थियौँ यहाँ पानी देखिसके पछाडि।
लु दाउरा पनि खोजिदिएको छु है काका, दाउरा पनि रेडी गरिदिएको छु।
र अब भने हामी यहाँ
त्यसलाई त तान्नुपर्छ त्यहाँ त बिग्रेको छ।
र
यहाँ लगाइदिनुपर्छ क्या।
ऊ यसमा लाउनु नि
लड्छ हौ त्यहाँ
खै त गिलास खै यो त बाकुलो कारमा त पसिगयो त नि।
त्यो हाँगा भाँचेर। ए पख्नु पिलास छैन त्यहाँ।
छैन कहाँ छैन हो, लिएको छैन।
ल
बाँधेर राख्नुपर्छ क्या।
इन फ्युचर चाहिएको खण्डमा हामीलाई पाइप त्यहाँ पनि छ भन्ने कुरो नोटिस गर्नु पऱ्यो।
होइन, आगो त धुवाउँदैछ त।
मानवजीहरू यहाँनिर पानी यसरी बगिरहेको छ, बाटो हिलो छ, त्यसले गर्दा हाम्रो पानी यतातिरबाट गएको कि भन्ने शङ्का लागेर हामी यता माथितिर जाँदैछौँ। ठुलो भेट्यो यहाँनिर, ल हेर्नुहोस्
मलाई हिजो नै अस्तिको दिन नै म भिडियो गर्नु भन्दै थिएँ कि अनि त्यही हो।
निकै ठुलो रहेछ बारुलो त।
भैँसे बार्ला
गोठे बारुला हौ, गोठे यसलाई
हेर्नुहोस् यो बारुलो। आज हामी झन्डीभिरको साइडमा छौँ, त्यहाँ पाइप मर्मत गर्न आएका हौँ र बाटो हिँड्दै गर्दा देखियो।
गोठे बारुला यहाँ रहेछ एक थाक, फेरि यहाँ एक थाक रहेछ।
खै
ऊ माथि कत्रो कत्रो छ
यस्तो कस्तो जोडले जोइन गरेको हुन्छ होइन यो, निस्किनै गाह्रो। केले बनाउँछ यस्तो दह्रो?
रुखाको हौ, रुखाको झोल।
अनि यहाँ सानो छ तर कस्तो साह्रो क्या यो, चुटिँदैन फेरि यसको भेट्नु क्या। तर बारुलो तर अरिगाल जस्तो देखिँदो रहेछ।
जाडो महिनामा
हामी गइरहेको छौँ सामानहरू बोकेर। पर भिरमा समस्या देखियो, तर त्यो समस्या त्यहाँ हल गर्नका लागि त्यहाँबाट उकालो चढ्न अलिकति सकिएन।
लानु भन्छ।
अनि यहाँबाट अलिकति लामो दूरी भयो भने यहाँबाट हामी चढ्दैछौँ। अब कति बेला त्यहाँ पुगिने हो र त्यहाँ चाहिँ फेरि एकदम गाह्रो ठाउँ पनि छ साथीहरूसँग। यति बेला हामी झन्डीभिरमा छौँ मानवज्यूहरू। यहाँ पाइप अलिकति सानो टुक्रा हामीलाई चाहिने भएर चाहिँ हामीले पाइप यहाँबाट चढाइरहेका छौँ। यो ठाउँ यस्तो छ मानवज्यूहरू। तल तपाईँले सप्तकोशी देखिरहनु भएको छ। हाम्रो टोचन यहाँ माथिबाट गइरहेको छ र यसरी बिस्तारै बिस्तारै साथी हो बिस्तारै एकदमै यस्तो छ।
खै
र यहाँबाट चाहिँ सिधै तल एकदमै खतरनाक भिरहरू यिनीहरू।
मेसिन बोक्ने केटो खै
म उधौँदैबाट आउनु नि, उधौँदै।
उँधो उँधो रहेछ हौ बाटो उँधो।
यहाँनिर यो अलिअलि हरियालीको कारणले गर्दा यसो अलिकति रमाइलो देखिरहेको छ, तर यो मरिसके पछाडि भने निकै नै खतरा देखिन्छ।
धेरै जोखिमपूर्ण,
होइन त, कस्तो लागिरहेको त झन्डीभिर,
महाजोखिम। यहाँदेखि गयो भने एउटा चोक्टो पनि भेट्दैन। यो महाजोखिम हो झन्डीभिरमा। अहिले हरियाली भएको कारणले अलिअलि हिँड्न सकिन्छ, पछि डढेलो भएको बेला चाहिँ नाङ्गे डाँडामा यहाँ हेर्न नै सकिँदैन।
बाहुने भिर
हेर्न नसकेपछि त्यत्तिकै पनि बान्ता आउँछ। बान्ता आएपछि
त्यो त्यहाँ बोटमा अड्केर बल्ल नि निकालिदिएको।
अर्को यो दुखाले अर्क्यो अर्क्यो।
यसमा लगेर गइसक्यो। यो कति केजी जति हुन्छ यो?
यो छैन त केजी त ज्यादा 15-20 केजी चाहिँ होला कि।
कति हजार? एक गाँठी हो र भने
यो डोरी भएन क्या, त्यसले गर्दा चाहिँ धेरै दुखायो डोरीले चाहिँ।
अलिकति मुनि मुनि थियो कि बाटो कता थियो?
ढुङ्गा फेरि रिलिङ लाग्छ त्यतिखेर। सिधै काट्यो त।
सिधै काटो हो, तर सिधै काट्यो भने चाहिँ ठिक छ, नभए त महँगो हो भने त फेरि
पहिले उतो त्यतिमै काटौँ होला, पहिले उतो यत्तिकै जोडौँ अनि यहाँ आएपछि नि काटौँ है। उतो
यसलाई पनि मठार्नु न,
यसलाई मैले पनि मठार्ने
भिजाउनु भयो आफूले।
त्यो जोड्दा ओर्दामा यो पानी अलिक मर्छ होला।
कहिले मर्छ त्यो
कस्तो छानिनै नसक्ने हो।
यसरी हाम्रो यो चाहिँ अनकन्टार ठाउँमा पाइप टुट्न गएको रहेछ, त्यस कारणले गर्दा पानी हाम्रो बन्द भएको थियो महानुभावज्यूहरू। र हामी कि चाहिँ पूर्वपट्टि पस्नुपर्ने हुन्छ कि चाहिँ पश्चिमपट्टि बिचमा पस्ने यहाँ चोइस नै छैन। त्यसले गर्दाखेरि हामी यता पूर्वपट्टिबाट भन्दा पनि पश्चिमपट्टिबाट चाहिँ पस्यौँ, जो कि तपाईँको झन्डी भिरबाट चाहिँ हामी चढ्यौँ। यो झन्डी भिर र बाहुने भिरको लगभग बिचमा पर्दछ, एकदमै माथि। तल तपाईँले कोसी देखिराख्नु भएको छ। यो एकदमै भिरालो परेको ठाउँ छ, तर यहाँनिर चाहिँ अलिक रुख बिरुवाहरू भएको हुनाले अलिकति यस्तो देखिन्छ, तर पनि यहाँको कठिनाइ अवस्थाहरू उत्तिकै छ महानुभावज्यूहरू।
होइन, एकछिन पानी गइन्छ,
र तपाईँहरूलाई हिजो हामीले ब्लकेज भएको ठाउँ पत्ता लगाएर मुहानदेखि करिब करिब
झन्डी भिरसम्म
4-5 किलोमिटरको दूरीमा चाहिँ हामीले ढुङ्गा अड्किएको महसुस गऱ्यौँ र त्यहाँनिर निकालेर तपाईँहरूलाई ढुङ्गा अड्केर पानी ब्लकेज भएको देख्यौँ। यहाँ आगो लड्छ है दाजु। ए ए ए ए ए ए महानुभावज्यूहरू, एकदमै ओह्रालो जग्गा भएको हुनाले यो आगो हाम्रो हिटिङ प्लेटको लागि हाम्रो दाइले तताउँदै हुनुहुन्छ। यो एकदमै ओह्रालो भएको हुनाले चाहिँ छुने बित्तिकै दाउराहरू यता त्यता हुँदैछ र हाम्रो पानी पनि मर्न लागेको छ। र यो चाहिँ यता पारिपट्टि पहिरोले ढुङ्गाले हानेको रहेछ, त्यहाँनिर प्रेसराइज भएपछि चाहिँ त्योभन्दा पर पर लागेको, तर त्यहाँको प्रेसराइजले गर्दा पाइप एकदम स्ट्रेन्थ रूपमा चाहिँ भनेको स्ट्रेचिङ हुँदाखेरि चाहिँ यहाँनिर चुटिन गएछ। भाग्यवश हामीलाई यो ठाउँ चाहिँ अलिकति यहाँ चाहिँ अलिकति फोक्टा फोक्टा परेको ठाउँ भएको हुनाले अलिकति इजी छ, होइन भने त्यस्तो ठाउँतिर भनेदेखि निकै नै गाह्रो हुने थियो। र बिग्रे पनि यहाँ अलिकति सजिलो ठाउँमा भएछ। र हामीलाई यो पाइप यसरी चाहिँ स्ट्रेचिङ भइसके पछाडि, तन्केर गइसके पछाडि त्यहाँनिर 3-4 फुट जति चाहिँ पाइप लाग्ने हुन्छ। त्यति टुक्रा पाइप ल्याउनको लागि कहाँ जाने त? तर हाम्रो साथी इस्मलले चाहिँ यो पर बाटोमा हाम्रो पोहोर आगलागी हुँदाखेरि रहेको पाइप नोटिस गरेको रहेछ। अनि यो पाइप पूर्ण रूपमा क्षति नभएको, आंशिक क्षति भएको केही टुक्रा चाहिँ बाँकी रहेछ। त्यसैलाई चाहिँ हामीले जुगाड गरेर काटेर पाराबाट अर्को भिर पारीबाट बोकेर ल्याएको छौँ र त्यही पाइपबाट हामी यहाँ काम सञ्चालन गर्छौँ। र यो बाँकी रहेको टुक्रालाई हामी फेरि पनि यतैतिर राख्नेछौँ। ओ ओ ओ ओ यहाँ त छुइपासो लाग्छ त मलाई त।
यो त चलाउनु
खोइ ऊ तपाईँको
बिस्तारै बिस्तारै साथी।
यहाँ निकालिसक्यो।
सुल्केर झर्छ है त्यसरी।
खै त यहाँ अघि दिइसकेको थिएँ।
यस्तो अनकन्टार ठाउँमा चाहिँ एउटा लाइटरको पनि ठुलो महत्त्व हुने गर्दछ मानव जीवहरू, र एउटा सामानको पनि।
कताबाट आएको
हरियो आउँछ नि त मेरो लागि।
केही कारण लाइटर चाहिँ बिग्रिगएको खण्डमा हामी आगो बाल्न सक्दैनौँ, आगो मात्र पनि बाल्न सकेन भने हिटिङ प्लेटले काम गर्दैन।
सिधै पाएँ त्यसरी
यो टोचन
सो एकदमै केयरफुल हुनुपर्ने हुन्छ।
टुसन होइन, तर म
एउटा आरा नै पनि बिग्रिदियो भने काम बनेन। एउटा तपाईँले सानो त्यो रेन्ची देख्नुहुन्छ, त्यो रेन्ची नै पनि केही कारण खुस्किगयो भने, बिग्रिगयो भनेदेखि अब त्यसको पनि ठुलो महत्त्व हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
अप्ठ्यारो ठाउँ छ धेरै
यो एकदम भौगोलिक अवस्थाले एकदमै गाह्रो र चाहिँ टाढो भएकोमा धेरै बोकेर ल्याउन पनि सकिँदैन। र एउटा बर्ड फ्युजनको एउटा सानो नट नै हराइगयो भने, खसिगयो भने फेरि कति गाह्रो हुन्छ।
एकछिन यो पाइप त्यहाँ फर्काउनु पर्यो,
लो लाइटर त 4-5वटा बोक्दा पनि फरक परेन, तर 4-5वटा बर्ड फ्युजनहरू ल्याउन सकिँदैन। सो यो यति इम्पोर्टेन्ट हुन्छ कि सानो सानो चिजहरूको पनि हामीलाई
हल्लिन्छ नि त त्यो पाइप निकाल्दा।
यो झुन्डाउ है म यहाँ
बाटो उस्तै गाह्रो छ र उस्तै
यो पाइपलाई एकछिन
पोल्नु।
गरी हिँड्नुपर्ने छ।
अड्काउँ न यता कतै, यहाँ नटिरेर
जस
यो त भाग्छ नै।
नआउँछौँ क्या।
यी मेन्टेनेन्सका क्रियाकलापहरू चलिरहन्छ।
होइन यसलाई खनौँ यहाँ, पाइपलाई मैदान बनाउँ।
जसरी मैले भन्छु नि, एउटा बाइक मैले किनेँ तर पेट्रोल हालिरहनुपर्छ अनि सर्भिसिङ गरिरहनुपर्छ, यद्यपि त्यो पुरानो हुँदै जान्छ।
एकछिन उतापट्टि अड्काउँ त, ल भाग्ने भयो।
त्यस्तै हो चिज पनि।
यो यसमा चाहिँ नछाउनु ल, यो उठाउँछौँ क्या हामी, यो उठाउँदाखेरि हल्लिन्छ।
तपाईँले एकपटक बनाएपछि सधैँभरिलाई हुन्छ भन्ने कुरो होइन, त्यसलाई मेन्टेनेन्सको जरुरी हुन्छ। हामीले अब यहाँ चाहिँ पहिले उताको टुक्रामा हामी जोड्नेछौँ।
यस्तै भए पनि
यतापट्टि पानी अलिअलि आइरहेको छ, त्यो
होइन त्यो सुक्यो, टाइट गर न,
होइन
निखार पाखार पानी। सो हामीले पहिले यो काम गर्दा गर्दै
टाइट गर,
पुरानो काम चलिहाल्छ।
चाहिँ त्यो पानीहरू अझै सुकेर जान सक्ने सम्भावना हुन्छ। ल ल ल।
त्यहाँ अब यो यहाँ यो ठुलो ठुलो छ नि, यहाँदेखि आरीले खरे खरे गर्नु त ठ्याक्कै सिधो
हुन्छ हुन्छ, के फरक पर्दैन। साथीको
र यो पाइप हामीले ल्याइरहेको छौँ।
आगो त तल तल भागेछ त,
थोरै मात्रामा अलिअलि पहिलेको घाउ परेको छ, तर केही छैन। यताको PN 10 हो भने यताको PN 12.5 हो। भएको त दाजु आएको त यार।
भागो नि।
अब अलिकति सम्म ठाउँ छैन यो, के
यही
ओह्रालो न ओह्रालो छ। अब खनेर सम्म बनाउनु टाइम लाग्छ, सुक्या भिर।
हामी अलिक छिटो खालको डिजिटलमा पढ्छौँ अनि कहाँ, नभए त 2 दिन लाग्ने खालको काम हो नि त यो त।
हुन्छ
हामी 2 दिन लगाउँदैनौँ, हामी आएपछि सघाउनु पऱ्यो जसरी पनि।
हो,
अब यत्रो कहाँ कहाँदेखि आएको, 5 नम्बरदेखि आएको, 15 नम्बरदेखि आएको, यताको बगुवाको लाएको, काम भएन।
फेसबुकमा यहाँ माथि मात्रै गर्छ, तल बन्दैन,
नभएपछि हामी बुढो खारो नै लागेर अब के गर्ने, अब
तल सटेको छ नि त। यहाँ के पो लागेको
नौ छ।
धरानमा पानी पुऱ्याउनु पर्ने छ।
यो झार निकाल्नु
अहिले अवस्था पानीको धेरै दुःख भएको कारणले अब यहाँ लाग्नु पर्यो। लागेर चाहिँ आज जे जसो यहाँ जोडेर फेरि यसको अहिले भरे ट्याङ्कीमा बुझ्नुपर्ने अवस्था छ।
त्यहाँदेखि फेरि कता के गर्नुपर्छ होइन, निरन्तरता हुन्छ।
फेरि निरन्तर एकदम एकदम आज मात्रै नभए अब ट्याङ्कीमा पानी नझरुन्जेल चाहिँ हामी यो भिर पाखाइमा पानी पनि नखाई नखाई पनि हामी लाग्छौँ, ट्याङ्कीमा नझारुन्जेल चाहिँ।
निकै तातेको तातेको छैन हौ।
रेडी हो है अब हुनु लाग्यो, अहिले पाक्दैन फेरि।
ल बिचमा ठ्याक्कै
मुनि भेट्यो कि?
भेट्यो
अलिक उता जानु गएको, थोरै उता जानु,
ए ए
अझै अझै थोरै
ल भयो।
अझै
हो,
मुनि हेरौँ है।
अझ अलिक झारौँ
भयो भयो, ठिकै छ।
तातै रहेछ नि, धुवा आउँदैछ।
यो, अनि तातो
अब भेट्नु लाग्यो।
यो अलिक बाकुलो हो,
अँ
त्यही पनि यता धेरै राप भएको यता हालिदिएको छु।
अहिले चाहिँ भेट्यो। के झरे?
कसरी भएन हौ, यत्रो टाँसिएपछि कसरी भएन?
टाँस्यो है
अहिले नि ननिकाल्नु
ठिक्कले मात्रै दिनु ल, जेल बेसी नपेल्नु,
एकछिन है, ठिक ठिकै ठिकै। कसेर पेल्यो भने पनि त्यो हड्डी
हड्डी मात्रै रहन्छ क्या।
लात निस्किजान्छ क्या।
हड्डीभरि
उम्ल्यो भन्ने त ठिक्क पग्लेको छ त।
ठिक्क भएको छ।
अब।
यो यही तानो नि त,
यहीँ हेर्दाखेरि यहीँ देखिरहेछ
यही तानो ढाकको भएर।
योभन्दा फेरि।
पाइपभित्रबाट आइरहेको सानो पानीले चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ हामीलाई, किनकि यो लामो दूरी भइसके पछाडि त्यो पानी निचारिँदै निचारिँदै आउने क्रममा पनि अलिअलि आइरहन्छ। हुन त मार्नु लागेको हामीले घन्टौँ भइसक्यो र यता ब्याक साइडमा हामीले यहाँ एक घाउ जोडिसक्यो, तर यतातिरको लागि चाहिँ अलिकति पानी आइरहेको हुनाले डिस्टर्ब गरिरहेको छ।
कस्तो भयो नि पर डाँडामा ओह्रालो भयो
दाइहरूले परबाट उचाल्दै हल्लाउँदै हुनुहुन्छ।
माथिल्लो मिलाएर काट्दै गरौँ न, त्यो पानी चुहाउँदै
ल, निकै नै गाह्रो भएर हामीले यहाँनिर जोड्न त्यो पाइप दोबार्न सकिएनौँ, निकै नै हार्ड थियो। र फेरि यसलाई काटेर चाहिँ भनेको यहाँ जोड्यौँ र पल्लो ठाउँमा काटेर मात्रै दोबार्न सफल भयौँ। यहाँ हामीले अचेतिरहेको बेलामा हाम्रो बर्सेन मेसिनको एउटा के भन्छ त्यसलाई नट बोल्टु पनि भाँचिएर गयो। धन्न धन्न मान्छेलाई चाहिँ उसिटाएन, त्यो भाँचिएर पड्किँदाखेरि पाइपले चाहिँ झन्डै उसिटाएको
टाइट गर्नु सक्यो।
धेरै गहिरो बसेको।
अवस्था थियो महानुभावज्यूहरू। तर एनिवे हामी अहिलेसम्म बल्ल बल्ल कम्प्लिट गरेका छौँ र पानी छोड्नका लागि मैले भनिसकेको छु।
अघि कहाँ राख्नु आँटेको?
त्यो के केले तारले बाँधेर
होइन होइन, यसरी होइन,
यहाँ लगाइदिनुपर्छ नि।
उ यसमा लाउनु नि,
लड्छ हौ त्यहाँ,
खै त गिलास खै, यो त बाकुलो कारमा त पसिगयो त
त्यो हाँगा भाँचेर। ए पखाउनु पिलास छैन त्यहाँ।
छैन, कहाँ छैन हो, दिएको छैन।
ल, इन फ्युचर चाहिएको खण्डमा हामीलाई पाइप त्यहाँ पनि छ भन्ने कुरो नोटिस गर्नु पऱ्यो।
बाँधेर राख्नु पर्थ्यो क्या। होइन, आगो त धुवाउँदैछ त।
आगो हामीले मारिसकेका छौँ। अब चाहिँ मानवज्यूहरू हामी
ढुङ्गोको अक्षर हो, मैले बोलेपछि अरूले भन्यो भने रिस उठिहाल्छ।
ए त्यो तेलमा त पोल्छ नि त, नपोल्छ अहिले।
अनि त्यही भएर यो पानी ट्याङ्कीमा जबसम्म झर्दैन त्यतिसम्म चाहिँ हामी जङ्गलमा हिँडेको हिँडेकै हो।
यो घरमा मान्छेलाई एक ठाउँमा
बिल्कुल
अनि त्यहाँदेखि त्यस पछाडि मात्रै मान्छेले के भन्दो रहेछ, हामी झार्छौँ कि झार्दैनौँ भन्ने खालको कुरो चाहिँ त्यस पछाडि थाहा हुन्छ।
यो हो नि त स्पिरिट भनेको पक्कै पनि। अब चाहिँ हामी कार्यक्रम सकेका छौँ र यहाँ चिउरा र चाउचाउ, चिउरा चाउचाउ भुजिया अलिकति हामी खानेछौँ।
एकछिन जङ्गलमा भुटिया भुटिया
त्यति बेलासम्ममा हाम्रो पाइपमा पानी आइसक्छ होला। अनि पानी कस्तो खालको आएको छ भनेर हामी चेक गर्छौँ। पानी कस्तो खालको हुन्छ भन्ने कुरामा फेरि तपाईँलाई यहाँ हाँस उठ्ला। पानी कस्तो खालको भन्दा नि कतिको प्रेसरमा आएको छ होइन त।
पानी पेसर
फेरि कस्तो खालको भन्दा त्यहाँ चाहिँ काला पानी आउँछ कि के हो, राता पानी भनेर त मारो जाने।
कालो सेतो नभन्नु होला होइन। पानी चाहिँ हाम्रो कस्तो फोर्सले आउँछ कि आउँदैन, हामीले बनाउँदै परदेखि लिएको यहाँसम्ममा कतिको फोर्स आउँछ भन्नको लागि चाहिँ हामी यहाँदेखि अब जोड्यौँ। रात परे पनि हामी छोड्दैनौँ, रातो ऊ घाम रातो भइसक्यो,
नफाड त्यो
घाम त रातो भएछ।
यस्तो भइसक्यो। हामी यो झन्डी भिरको माथि नै हामी अझैसम्म हामी जोडेको ठाउँमै छौँ।
चिउरामा खतम हुनुपर्छ त।
यो अब हामी अब खाजा नास्ता गर्दै चिउरा खाँदै यसलाई हेर्छौँ अनि अँध्यारी रातमा भए पनि झरेर हामी घर आउँछौँ
ल ल ल ल
ल हो, बिल्कुल बिल्कुल बिल्कुल।
होइन त। ल
ल अन्साइ पन्साइ गरिहाल्नु भयो हाम्रो अमरजीले।
ल,
ल खाउँ है त हजुर। ल
कति भगवान्ले नै हेर्दो रहेछ क्या यो अलिकति।
पानी आउनु थालिसकेको छ मानवज्यू, कुलुलु गर्दैछ त्यहाँ पख्ने। ओ सिन्का त पुरै फाल्ने होइन, एउटा पत्ती हाल्नु न।
सुकेको सुकेको एउटा पत्ता भएको क्या, पत्ता। ए यो चाहिँ यसो कुत्ता त्यो फाल्छ नि।
पानी बग्न थालिहाल्यो, हामी यत्रोसँगै ऊ त्यसरी फाल्दैछ।
देखो
पानी कुलुलु पनि गरिरहेको छ, हामीले जोडेका छौँ। अब हेरौँ। लु है साथीहरू, यो चाहिँ अब पानी यहाँदेखि हामीले यहाँ जोडेका हौँ।
अब प्रेस आइसक्यो आइसक्यो भन्नु न, आइसक्यो ए आइसक्यो।
यहाँ जोडे पछाडि पानी छोड्नु लागेपछि छोडेर पानी यसो गरेर यहाँ माथि हुँदै माथि रुखको डाला माथि पुगिसक्यो होइन,
अब त झर्छ। माथि पो गएछ हौ यता मजाले है।
धेरै माथि पुग्यो। अब चाहिँ हामी
काका यी
अब हामी लाग्छौँ
घरतिर लाग्छौँ। पानीको प्रेसर सन्तोषजनक यहाँ आएको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। बेलुकीको अब साँझ पनि भइसकेको छ र अब हामी फर्किँदैछौँ।
4:30 पनि भयो।
4:30 भयो कि ट्याक्कै। र अब यहाँबाट हामीलाई यहाँबाट एकदम खतरनाक ओह्रालो छ, भिर तल तपाईँहरूले कहाँ देख्नुहुन्छ।
भिर
अब हाम्रो साथीहरू भारी बोकेर पनि आइसक्नु भएको छ। अब हामी अगाडि लाग्छौँ।
हिटिङ बोक्दैछौ
यहाँसम्म
रुखमा ठोकिँदै ठोकिँदै झुर्लुप्पै तल छुर्लुप्पै रहेछ क्या, सर्लक्कै अनि झर्लप्पै।
ल ल ल ल ल
यो त्यस्तो खालको ओडारे झन्डा भनेको झन्डा भिर रहेछ हाम्रो।
ओडारेमा यो
आज पानी बनाएर यो यस
यताबाट हेर्नुहोस्,
झन्डा भेटियो यो।
यही अरे
झन्डा फेरि
झन्डा भिर। पल्लो चाहिँ के भिर अरे?
आयो बाख्राले हुत्याउँछ है।
52 भिर, 52 भिर।
बाख्राले हुत्या पनि
ल आऊ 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 साथी, ल आगे बढौँ।
आगे बढे आगे बढे।
आगे
हिँड्नु हिँड्नु न।
बाख्राहरू पनि आइरहेछ जङ्गलमा।
बाख्रा पनि मान्छे भएकोले।
उता जा। अब चाहिँ हामी भिर काट्यो, भिरबाट अब पारी भिर तरेर हामी लाग्दैछौँ। अब चाहिँ भिर काट्यो, यताबाट जाँदैछौँ। भिर काट्दाको बाटोहरू यस्तो छ। यताबाट चाहिँ यो बाख्राहरू हिँड्ने बाटो मानवज्यूहरू। सिस्नाहरू।
आइपुग्छ यो फार्मको एरिया।
अब चाहिँ भने मानवज्यूहरू रात पनि पर्न लागिसकेको छ। अब हामी हाइवेमा झरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ। हाम्रो सामानहरू बोकिराख्नु भएको छ, भाइहरू आउँदैछ।
हामी चतरा घाट आइपुग्यो।
अब चाहिँ यताबाट हामी सिधै लाग्छौँ है। अब चाहिँ घरतिर फाँडी हेर्नु त दाजु। ल
घर जाने चतरा घाट यहाँ अलिकति छ, आइपुग्यो।
हो,
जे होस् 52 भिरमा काम गरी अब यहाँ जानु पऱ्यो नि त, रात पऱ्यो।
ल रात पऱ्यो। ल धन्यवाद सबैजनालाई, धन्यवाद। आजको दिन हाम्रो यस्तै रह्यो। यहाँहरूले हेरिदिनु भएकोमा thank you very much for watching.